नाङ्गै बनाएर एकअर्कामा खप्ट्याएर डोरीले बाँधेर लडाएर चाहिँ अनि यिनीहरू बिचमा यस्तो सम्बन्ध छ भन्ने देखाइयो। यस्तो बर्बर खालको यातना जुन छ नि, यो आदिम युद्धकालीन समयमा शत्रु राज्यका सैन्यबन्दीहरूलाई मानसिक रूपमा समेत चरम यातना दिनका लागि नाङ्गै बनाएर एकअर्कामा यसरी बाँधेर लडाउने गरिन्थ्यो। अनि छुनसम्म नसक्ने तर एकदमै छेउमा पुग्ने गरिकन दुईटालाई नाङ्गै बनाएर यसरी लडाइन्थ्यो। अहिले पनि अमेरिकी सैनिकहरूले यस्तो खालको यातना दिने गरेको छ। इराकमा युद्धबन्दीहरूलाई यस्तै यातना दिएको थियो। त्यस्तो यातना हामी भित्रै यहाँभित्र भइरहेको छ। तर प्रहरी प्रशासनले जो केटा मान्छेसँग त्यसरी खप्ट्याएर बाँधेर लडाइयो नाङ्गै बनाएर, त्यो केटा मान्छेलाई किन भगायो? त्यो केटा मान्छेलाई किन त्यहाँबाट बाहिर निकालियो? त्यो केटा मान्छेको बयान बकपत्र गर्नका लागि अदालतमा किन ल्याइएन? अभियोग पत्र तयार गर्दाखेरि अनुसन्धानको क्रममा त्यो केटा मान्छेले सबै कुरा बोल्ने थियो, उसलाई बोल्न किन लगाइएन? यो के हो भने नेपालमा अझै पनि हुने खानेहरूले, राजनीतिक पहुँच भएकाहरूले, प्रहरी प्रशासनमा आफ्नो पहुँच जमाएकाहरूले अन्याय गर्नेहरूको पक्षमा नै यसरी प्रहरी प्रशासन अदालत समेतबाट काम गराउँदा रहेछन् भन्ने कुराको प्रमाण हो। के हामी सबैको दिमागमा यति आउँदैन कि त्यो केटा मान्छेलाई पनि वास्तवमा के हो तिमीहरू हो त्यो केटा मान्छेसँग नाङ्गे बनाएर त्यसरी लडाएर सुताइएको कुरो देखाएर अब यस्तो सम्बन्ध भएको हुँदाखेरि सम्बन्ध विच्छेद गर्न पाइन्छ, केटा मान्छेले मुद्दा हाल्न पाउँछ भन्ने कानुनी व्यवस्था छ। हो, त्यो कानुनी व्यवस्थाको सुविधा लिनका लागि केटा मान्छेले यसरी नभएको घटना देखाएर उनीहरू बिचमा सम्बन्ध छ भनेर स्थापित गर्नका लागि त्यो केटालाई यसरी बाँधेर राखियो। त्यो केटा मान्छे आफै नै त्यसपछि बोलेको छ होइन, पटक पटक गएर यस्तो होइन वास्तवमा मलाई मारिदिन्छु भनेर यो गरे, म यो गाउँ छोडेर ज्यान बचाउन भाग्न चाहन्छु भनेर भन्यो। अनि त्यही आधारमा सम्बन्ध विच्छेदको मुद्दा चाहिँ केटा मान्छेले दर्ता गर्यो, उहाँको श्रीमानले दर्ता गर्यो। हो, यो मूल कुरा त यहाँनिर छ नि। यहाँनिर किन कुनै पनि प्रहरी प्रशासनले, अनुसन्धान अधिकृतले अदालतमा आइसकेपछि त्यहाँ सरकारी वकिलले, यहाँ आइसकेपछि फेरि न्यायाधीशबाट अहिलेसम्म भएका आदेशहरूमा त्यो व्यक्तिलाई झिकाउने आदेश किन गरिएन? न्यायाधीश होस् कि जोसुकै होस्।
तपाईँलाई मैले काटेँ तपाईँलाई प्रश्न, तपाईँले ठ्याक्कै भनिराख्नु भएको छ, ठ्याक्कै पोइन्टमा हो। तपाईँले भनिराख्नु छ न्यायाधीशले किन चाहिँ आदेश दिँदैन पक्रेर ल्याउने भन्दाखेरि तपाईँ पनि एउटा वकालत गरिराखेको व्यक्तित्व होइन, समाज परिवर्तनको लागि एउटा ठुलो हिसाबले तपाईँले चाहिँ किन पहल चाल्नु भएन?
एकदमै सही यो प्रश्न कि हामीलाई अहिले स्वतन्त्र राष्ट्रिय अभियानले चलाएका यी अभियानमा हामीले यी कामहरू गरिरहेको जो जानकारीहरू भयो, त्यसपछि उहाँ मैले यो प्राप्त गर्न सकिनँ, यो भएन, मलाई अझै पनि सोधिनुपर्ने खोजिनुपर्ने मान्छेहरूलाई समेत सोधिएन, त्यसकारण मैले न्याय पाउन मलाई गाह्रो हुन लागिरहेको छ, तपाईँहरूले यो विषयलाई पुर्याइदिनुहोस् उहाँले भन्नुभयो। उहाँले भन्नुभएपछि अब हामीले सम्पूर्ण रूपमा यहाँबाट रसुवासम्म पुगेर यो घटनाको बारेमा हामी स्वयंले यसको अरू बहस पैरवी र आदेशहरू गराउन समेतका लागि अब हामी अघि बढिरहेका छौँ। हामीले अरू मान्छेहरूले तिमी यस्तो गतिविधिमा संलग्न रहेछौ उहाँसँग भनेर भन्दाखेरि उनले भने यस्तो होइन, मलाई मार्ने धम्की दिएको कारणले मात्रै मैले यो बाध्यतापूर्वक यो अवस्थासम्म ल्याइ पुर्याएको, यो अवस्था भोग्नु पर्यो उहाँले भन्नुभयो।
स्थगन।
र उहाँलाई चाहिँ त्यो गाउँबाट भगाइयो। अनि यी चेलीलाई मात्रै सम्बन्ध विच्छेदको मुद्दा दायर गरेर अहिले अदालतमा पनि छ। तर हामीले अदालतको सम्बन्धमा केही प्रश्नहरू आयो भने उहाँले नै बोल्नु होला, अदालतको विषयमा हामी केही पनि भन्दैनौँ। यो अवस्थामा रहनु भएको एकजना चेली अहिलेको समयमा पनि यति बर्बर यातना चाहिँ देख्न सकिन्न, तर त्यहाँको प्रशासन इत्यादिले त्यो महिलाका आफ्ना कुराहरू भन्न नसकेको कारणले उहाँ धेरै सञ्चार माध्यमहरूमा पनि जान प्रयत्न गर्नुभयो। चलेका टेलिभिजनहरूका चलेका टक सोहरू लगायतका कार्यक्रमहरूमा उहाँ गएर आफ्नो कुरा सुनाउँदाखेरि उहाँहरूले कुरा सुनिदिनु भएन। उहाँले कुरा नसुनेपछि आज ठुला भनिएका सञ्चार माध्यमहरूले नाक खुम्च्याएर चाहिँ कहिलेकाहीँ जिस्काउने तर जनताको साँचो आवाज बोल्ने हामी सञ्चारकर्मीहरू यहाँ छौँ र उहाँको आवाज हामी सुनिदिन्छौँ। उहाँलाई आफैलाई भएको के हो आफूले नै भन्नुहुनेछ। त्यसो भएको हुनाले आज हामी the voice of the voiceless यो चाहिँ रियलमा प्र्याक्टिसमा ट्रान्सलेट हुनेछ।
मोबाइल रेकर्डमा राखेँ, मोबाइल रेकर्डमा राखेँ।
म आग्रह गर्छु तर यति बेला चाहिँ कानुनको सम्बन्धमा चाहिँ के हुन्छ, यो उहाँले हामीलाई स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानसम्म आएर भन्नुभएको हुनाले स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानका अध्यक्ष, हामीसँग भर्डिक्ट म्यागजिनका पनि सम्पादक म नारायण प्रसाद दवाडीज्यूलाई आग्रह गर्छु। मैले चाहिँ अनौपचारिक रूपमा जानकारी मात्रै गराएँ।
पीडित चेलीको चाहिँ म भाइ हो र जुन घटनाक्रमहरू भयो त्यसमा चाहिँ हामीलाई 2 दिनसम्म थाहा भएन। काठमाडौँमा हामी चाहिँ काठमाडौँ बस्थ्यौँ, दिदी उता रसुवा घरमै बस्नुहुन्थ्यो। हामी चाहिँ मेरो बुवा मम्मी, मेरो श्रीमती, भाइ, हामी सबैजना फ्यामिली पुरै चाहिँ काठमाडौँ बस्छौँ। 2 दिनसम्म हामीलाई त्यो विषयको पुरा जानकारी भएको थिएन। त्यो हुनुको कारण चाहिँ के रहेछ भने दिदीलाई घटनाक्रममा सबभन्दा सुरुमा समातेर चाहिँ मोबाइल खोसिएको रहेछ। त्यसले गर्दा दिदीले चाहिँ त्यो विषयमा कसैले हामीलाई खबर गर्ने कुनै पनि माध्यमहरू पाउनु भएन र उहाँले खबर गर्न सक्नु भएन। र त्यहाँ गाउँमा पनि हामी आचार्य एक घर छौँ र अरू नेउपाने दाजुभाइ तलदेखि माथिसम्मका एक एकजना केटाहरू 2 3 4 5 6 जना चाहिँ परेका थिए तलदेखि माथिसम्म। त्यो हिसाबले पनि के हो भने अब आफ्नो रिलेटिभ मान्छेहरूलाई ऊ गर्ने संरक्षण गर्ने हिसाबमा उहाँहरूले हामीलाई जानकारी गराएन। त्यो भयो भने हामी उसमा उत्रिन्छौँ भन्ने हिसाबमा उहाँले जानकारी गराउनु भएन। र प्रहरी चौकीसम्म त्यो केस पुगेपछि प्रहरी चौकीले पीडक पक्षको जुन त्यो आशंका थियो न शारीरिक यौन सम्बन्ध भएको हो भन्ने त्यो चेक जाँच गर्यो। तर जुन पीडकको निलडाम घाउ चोटपटक दिदीभन्दा विशेष गरी त्यो केटा मान्छेलाई चाहिँ धेरै पिटिएको थियो र उसको र दिदीको कसैको पनि निलडाम घाउ चोटपटकको चेक जाँचहरू केही पनि प्रहरीबाट त्यो बेलामा भएन। र पछि त्यो कारणले गर्दाखेरि हामीमा मेन चाहिँ चोटपटक निलडामहरू यस्तो केही प्रमाणहरू चाहिँ हुन सकेन। धेरै लामो समयसम्म त्यो चेक जाँच हुन सकेन। र अनि पछि दिदी जब सम्पर्कमा आउनुभयो त्यसपछि म त्यो घटनाक्रम बुझ्नलाई कालिकास्थान गएँ। सुरुमा मैले दिदीलाई गाउँबाट बोलाएर कालिकास्थान चौकी नजिकै मेरो मामा हामी बसेर चाहिँ दिदीलाई सोधपुछ गऱ्यौँ के कस्तो घटनाक्रम भनेर। दिदीले सबै बताएपछि हामी प्रहरी चौकी गएका थियौँ। प्रहरी चौकीमा चाहिँ एउटा मिलापत्र भएको थियो र त्यसमा स्पष्ट रूपमा चाहिँ घटनाको बारेमा अपराधीहरूले माफी माग्ने किसिमले चाहिँ डिटेलमा चाहिँ त्यस्तो किसिमको लिखित थिएन, सामान्य खालको थियो। अनि मिलापत्र जे होस् अबदेखि चाहिँ त्यस्तो केही शङ्का नगर्ने, आशंका नगर्ने, केही पनि नगर्ने भन्ने हिसाबमा सामान्य खालको मिलापत्र गर्नुभएको रहेछ। त्यसपछि चाहिँ हामी यसलाई कसरी चाहिँ न्याय पाउँछौँ भन्ने सोच्दाखेरि राष्ट्रिय महिला आयोग जाँदाखेरि उचित होला भन्ने ठानेर हामी राष्ट्रिय महिला आयोग आएका थियौँ। र राष्ट्रिय महिला आयोगमा आएपछि चाहिँ राष्ट्रिय महिला आयोगमा चाहिँ मेन चाहिँ तपाईँहरूको यो कुटपिटको घटना बारेमा चेक जाँच भएन, गलत भयो, यसलाई चाहिँ पहिला गर्नु पर्थ्यो, तपाईँको निलडामहरू पनि सबै हराइसकेको अवस्था रहेछ भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ अनि जिल्ला प्रहरी कार्यालयमा दिदीले उजुरी दिनुभयो र त्यहाँबाटै 12-14 दिनपछि मात्रै निलडाम चोटपटकको त्यो चेक जाँच भयो। त्यो हुँदाखेरि त्यसमा त्यो बेलासम्ममा सबै निलडामहरू सबै हटिसकेको अवस्था थियो। त्यसले गर्दा त्यो रिपोर्टले हामीलाई खासै त्यति इफेक्टिभ पार्न गएन कानुनमा जाँदाखेरि। र हामी यो मेन घरेलु हिंसा चाहिँ पहिलेदेखि दिदीले बेहोर्दै आएको हुँदाखेरि हामीलाई कानुन सम्बन्धी धेरै डिटेल पनि थाहा भएन। हामी कानुनको कुनै विद्यार्थी नै होइन, केही नै होइन, त्यो हिसाबले स्टडी पनि त्यति गरेको थिएन। अहिले पछि घटनाक्रममा चाहिँ मैले केही यो अलिअलि हल्का चाहिँ आफैले केही जान्नलाई बुझ्नलाई चाहिँ स्टडी गरेर केही थाहा पाएपछि जब घटनाक्रमहरू भयो त्यसपछि त्यो हुँदाखेरि हामीले सरकारी वकिल कहाँ गएर पनि बुझ्दाखेरि उहाँले यो केसलाई चाहिँ सम्बन्ध विच्छेदको उसमा चाहिँ लैजानु भयो, जुन त्यति इफेक्टिभ हुन गएन, यो घरेलु हिंसामा लैजानु भयो। मेन चाहिँ यसलाई चाहिँ सम्बन्ध यो शारीरिक बन्धनको केसमा लगेको भए सबै अपराधीहरू चाहिँ त्यसबाट चाहिँ समेटिने र अपराधीले सही किसिमको सजाय पाउने अवस्था हुने रहेछ, त्यो कुरा हामीलाई थाहा थिएन। र मेन चाहिँ हामीलाई के छ भने त्यो बाँध्ने, त्यसपछि दिदीको विषयका नेगेटिभ कुराहरू लगाउने र त्यो घटनामा सामेल भएर सहयोग गर्ने 5-6 जना व्यक्तिहरूलाई जुन हामीले घरेलु हिंसा अन्तर्गतै अभियुक्त र मतियारको रूपमा त्यहाँ चाहिँ उजुरी दिएका छौँ। त्यो अनुसार हामीलाई चाहिँ त्यहाँबाट घरेलु हिंसा अन्तर्गतको जुन कानुनी प्रक्रियामा हामी गयौँ त्यसले चाहिँ सबै समेटिने, सबै अपराधी समेटिने गरी कारबाही होला या नहोला त्यसमा हामी एकदम डाउट, अप्ठ्यारो अवस्थामा छौँ। र अदालतमा अहिले यो मुद्दा चलिरहेकै छ, विचाराधीन अवस्थामा छ। र हामीलाई चाहिँ यसमा सहयोग सपोर्टहरू त्यहाँबाट चाहिँ यो महिला तथा बालबालिका सेवा केन्द्रका अध्यक्ष सुनिता गुरुङले नि एकदमै सहयोग गरिरहनु भएको छ त्यसमा। र केही अब त्यो भइरहेको छ। र अब के केही कुरा भन्नुहुन्छ?
यो घटना चाहिँ कहिलेको हो सर? यो ठ्याक्कै
यो घटना चाहिँ 2074 साल साउन 11, ए सरी 75 साल साउन 11 गते बेलुकी 8, 8:30 बजीतिर घटेको घटना रहेछ।
भनेपछि एक वर्ष पुगिसक्यो।
एक वर्ष अगाडिको घटना हो। र अनि अहिले चाहिँ मुद्दा यस्तो भयो, मुद्दा फेरि हामी जब घरेलु हिंसामा मुद्दा हाल्यौँ त्यसपछि चाहिँ उहाँले 2-3 महिनापछिको अवस्थामा सम्बन्ध विच्छेदको मुद्दा हालिदिनु भएको छ फेरि अहिले पछि।
अनि यो मुद्दा उताबाट चाहिँ केटा पक्षले
हजुर, अब उहाँले चाहिँ अब लाउन घर निकाला गरेको, कुटपिट गरेको, मान्छेहरू लगाएको भनेर यस्तै यस्तै आक्षेपहरू लगाएर चाहिँ घरेलु हिंसाको मुद्दा दर्ता गर्नुभएको छ। के अरे सरी, सम्बन्ध विच्छेदको मुद्दा चाहिँ दर्ता गर्नुभएको थियो। र त्यो पनि अब
कानुनी प्रक्रियामा के हुँदैछ त? तपाईँहरूको यो मुद्दालाई कसरी अगाडि बढाइराख्नु भएको छ?
अहिले चाहिँ यो जुन घरेलु हिंसा चाहिँ फैसला हुने अन्तिम चरणमा छ। घरेलु हिंसा चाहिँ अब सम्बन्ध विच्छेदको अलि
त्यो पक्राउ गरेर अनुसन्धान भइरहेछ कि यत्तिकै अदालतमै कि
छैन, पक्राउ भएको छैन।
यस्तो भयो, त्यो अभियुक्तहरूलाई प्रहरीबाट पक्राउ नै भएको छैन।
किन पक्राउ भएन त? कि त्यो खास किन त्यो त हुनुपर्ने हो नि होइन,
त्यो चाहिँ प्रहरीहरूले अब
प्रहरी प्रशासन अनि राजनीतिक फोर्स पनि त्यसमा
त्यसले गर्दाखेरि नगरेको
हो कि अब के हो,
त्यो कारणले
भन्ने तपाईँहरूको
हामी चाहिँ आशंकामा छौँ होइन, अब तर त्यो चाहिँ भएको छैन।
हो कि अब त्यस्तो शङ्कामा छौँ। अहिले हाम्रो अर्को आशंका भनेको चाहिँ अब अलिकति न्यायालयलाई नै प्रभावित गर्ने तरिकाले चाहिँ अब पैसा लगायत अब राजनीतिक फोर्स त्यस्तो तरिकाले चाहिँ अब कामहरू भइरहेको हो कि जस्तो पनि लाग्छ, व्यवहारहरू त्यस्तो देखिन पाएका छौँ हामीले।
त्यो पहुँचसम्म तपाईँहरू छिमेकी भएको आधारमा त्यो पहुँचसम्म उनीहरू थिए कि थिएनन्? तपाईँहरू आशंका गर्न सक्ने ठाउँ छ कि छैन?
आर्थिक रूपमा चाहिँ अब अलिकति सबलै भयो हुनाले त्यो हिसाबले चाहिँ अब त्यो भयो कि जस्तो लाग्छ। अनि उहाँको अलिकति एक्टिभिटिजहरू पनि त्यस्तै देखिरहेको हुनाले चाहिँ हामीले।
होइन, यस्तो छ, मेन चाहिँ के छ भने अब त्यहाँ नेता उहाँहरू जब तारिकमा जानुहुन्छ नेतासँगै जानुहुन्छ, त्यहाँको जिल्ला स्तरीय नेता नै हुनुहुन्छ, उहाँहरूसँग नै गएर अब त्यहाँ लिङ्क चाहिँ छ भन्ने जस्तो लाग्छ हामीलाई।
लिङ्क चाहिँ छ भन्ने कुरो भयो।
र एक त समीर लामिछाने उहाँले चाहिँ एउटा त्यहाँ एउटा कागजमा सही पनि गर्नुभएको देखिएको छ। त्यो उहाँ एकदमै अब पोलिटिक्समा अलि हाई नै हुनुहुन्छ जिल्ला स्तरमा।
तपाईँको जस्तो बुवा आमाहरू चाहिँ गाउँमा बस्नुहुन्छ कि यतै बस्नुहुन्छ? बुवा आमाहरू हुनुहुन्छ यतै बस्नुहुन्थ्यो है, त्यही भएर पनि थाहा नपाउनु भएको माथि गाउँमा।
हाम्रो बुवा मम्मी नै यतै बस्नुहुन्छ। हो, हामी बुवा मम्मी यतै बस्छौँ सबैजना।
तपाईँहरूले गाउँमा त जानुभयो, गाउँमा बुझ्नुभयो होला, तपाईँको दिदी त्यतिसम्म पीडा खपिराख्दाखेरि गाउँतिरबाट चाहिँ गाउँका व्यक्तित्वहरूले के भन्नुहुन्थ्यो तपाईँलाई, के भन्नुभयो उहाँको बारेमा?
छरछिमेकतिर।
छरछिमेकी र यस्तो छ, अब तल माथि त्यो न्यौपानेहरू जुन छन् उहाँहरूले अब आफ्नो रिलेटिभ मान्छेहरू परेको हिसाबमा धेरै सल्लाह हामीलाई दिनुहुन्न। अलिकति तल अलिकति माथिका मान्छेहरूले चाहिँ रितालाई अब एकदमै पीडित भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ। र त्यो घटनाक्रममा त्यहाँ वरिपरि तल माथिका मान्छेहरू चाहिँ त्यो दिन सामेल हुनु नै अलिक टाढा भएको हिसाबले हेर्नु भएन।
घटनापछि कति कति टाइमपछि चेकअप गराइयो जुन घाउहरू मेटिएको छ भन्ने छ नि?
उहाँको चाहिँ घटना भएको अब 8:30 बजीतिरको हो त्यो होइन। त्यसपछि त्यही प्रहरी चौकीमा पुगेको 11-12 बजे भन्ने सुन्छु, त्यतिखेर चेकअप गराएको भन्ने सुन्छु।
यो जुन कहानी सुन्दाखेरि होइन, यो घरेलु हिंसाको तपाईँहरूले मुद्दा हाल्यो भन्नुभएको छ नि, त्यसमा मुद्दा चलिरहेछ भन्नुभएको छ, तर त्यो जुन कहानी छ नि अगाडिको कुराहरू, त्यो मुद्दाले चाहिँ यसको कुनै ऊ होला जस्तो छैन नि त।
हजुर।
के तपाईँहरूलाई के मतलब आत्मसन्तुष्टि छ त्यो तिनीहरूलाई चाहिँ एउटा यो घरेलु हिंसामा चाहिँ तपाईँको एउटा मुद्दा चलेर कारवाही हुँदा ठिक हुन्छ, हामीलाई हुन्छ भन्ने लाग्छ तपाईँहरूलाई?
हामीलाई घटनाको प्रकृति अनुसारको चाहिँ हामीले सही किसिमको कानुनी शीर्षक मुद्दा चाहिँ छानेनौँ भन्ने हामीलाई लाग्छ अहिले।
हजुर।
र अपराधीले जुन घटना घटायो जुन प्रकृतिको त्यो अनुसारको सजाय चाहिँ पक्कै घरेलु हिंसाबाट प्राप्त होला जस्तो लाग्दैन। र मेन चाहिँ हामीलाई के छ भन्दा अपराधीले ठुलो लामो समयको सजाय पाए पनि छोटो समयको सजाय पाए पनि मेन अपराधीले सजाय पाओस् भन्ने चाहिँ छ। अब हामीलाई त्यही नै हो अहिले।